नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको नमुना प्रश्नपत्र श्रृङ्खलाको यो 15औं भागमा तपाईहरुलाई स्वागत छ। आजको यो सेट सामान्य परीक्षाको आधारभूत तहसँग सम्बन्धित छ। अब सुरु गरौँ। खण्ड क, सामान्य ज्ञान र समसामयिक विषय, 15 प्रश्न, 2 को दरले 30 अङ्क। 1 नम्बर, पृथ्वीलाई एक राशिबाट अर्को राशिमा पुग्न कति समय लाग्छ? क 1 महिना, ख 3 महिना, ग 6 महिना, घ 12 महिना। क 1 महिना। 2 नम्बर, मानव भूगोलको विकास कहिलेदेखि भएको हो? क 18औं शताब्दीदेखि, ख 19औं शताब्दीदेखि, ग 20औं शताब्दी, घ 21औं शताब्दी। ख नम्बर 19औं शताब्दीदेखि। 3 नम्बर, ज्वालामुखी विस्फोट भई म्याग्मा निस्कने बाटोलाई के भनिन्छ? क डाइक, ख नली, ग क्रेटर, घ पेटी। ख नली। 4 नम्बर, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? क 1226 किलोमिटर, ख 1690 किलोमिटर, ग 2926 किलोमिटर, घ 2936 किलोमिटर। ग नम्बर 2926 किलोमिटर। 5 नम्बर, पाथिभरा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? क कुम्भकर्ण, ख जासम्बा, ग कञ्चनजङ्घा, घ गौरीशङ्कर। घ नम्बर गौरीशङ्कर। 6 नम्बर, कर्मचारीलाई शुक्रबार आधा र शनिबार पुरा दिन बिदा दिने चलन चलाउने प्रधानमन्त्री को हुन्? क चन्द्र शमशेर, ख जुद्ध शमशेर, ग वीर शमशेर, घ भीम शमशेर। घ नम्बर भीम शमशेर। 7 नम्बर, पशुपतिनाथलाई बुद्धको मुकुट कुन दिन लगाइदिने चलन छ? क नम्बर कार्तिक शुक्ल अष्टमी, ख मङ्सिर शुक्ल पञ्चमी, ग माघ शुक्ल पञ्चमी, घ फाल्गुन शुक्ल अष्टमी। क नम्बर कार्तिक शुक्ल अष्टमी। 8 नम्बर, नेपालको पहिलो साक्षर जिल्ला कुन हो? क कास्की, ख काठमाडौँ, ग चितवन, घ ललितपुर। घ ललितपुर। 9 नम्बर, 15 योजनाको अन्तसम्ममा प्रति व्यक्ति कुल राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ? क 1515, ख 1525, ग 1585, घ 1595। घ नम्बर 1595। 10 नम्बर, हरितगृह ग्यास उत्सर्जनमा कटौती गर्ने सम्बन्धी सन्धि क्योटो प्रोटोकल कहिले पारित भएको हो? क सन् 1991, ख सन् 1995, ग सन् 1996, घ सन् 1997। घ सन् 1997। 11 नम्बर, थर्मोमिटरको आविष्कार गर्ने वैज्ञानिक को हुन्? क थोमस अल्भा एडिसन, ख ग्यालिलियो ग्यालिली, घ अल्बर्ट आइन्स्टाइन, घ जोन डाल्टन। ख नम्बर ग्यालिलियो ग्यालिली। 12 नम्बर, नेपालले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सर्वप्रथम पर्यवेक्षकको रूपमा शान्ति सेना पठाएको मुलुक कुन हो? क इराक, ख इरान, ग लेबनान, घ सिरिया। ग लेबनान। 13 नम्बर, नेपालको बङ्गलादेशसँग कूटनैतिक सम्बन्ध कहिले स्थापित भएको थियो? क 1957 जुलाई 1, ख 1961 जुलाई 1, 1972 अप्रिल 8, घ 1983 जुन 3। ग 1972 अप्रिल 8। 14 नम्बर, 2077 पौष 5 मा विघटन भएको प्रतिनिधि सभा सर्वोच्च अदालतद्वारा पुनः स्थापना हुने फैसला कहिले भएको हो? क 2077 फागुन 10, ख फागुन 11, ग फागुन 12, घ फागुन 13। ख नम्बर 2077 फागुन 11। 15 number, Booker international award 2020 कसलाई प्रदान गरियो? क म्यारिक लुकास रिज्नेभेल्ड, ख लुइस ग्लुक, ग ओल्गा तोकार्जुक, घ जोखा अल्हार्थी। क नम्बर म्यारिक लुकास रिज्नेभेल्ड। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 को दरले 40 अङ्क। 16 नम्बर, राष्ट्र र समाजको विभिन्न नीति नियम ऐन कानुन पालन गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? क सांस्कृतिक कार्य, ख नागरिक, ग आर्थिक, घ विश्वव्यापी। ख नम्बर नागरिक कार्य। 17 नम्बर, शिक्षा मन्त्रालय मार्फत सञ्चालित नीति तथा आयोजनाहरूको आधारमा आधारभूत र माध्यमिक शिक्षाका कार्यक्रमहरू कार्यान्वयन गर्ने केन्द्रीय निकाय कुन हो? क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ग राष्ट्रिय परीक्षा बोर्ड, घ सामाजिक विकास मन्त्रालय। क नम्बर शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 18 नम्बर, वृद्धि र विकासको समानताहरू तलको मध्ये कुन समानताहरूमा तलको मध्ये कुन पर्दैन? क दुवैको सम्बन्ध मानिसमा हुने परिवर्तनसँग हुन्छ। ख दुवैले परिवर्तनको एक निश्चित क्रम पछ्याउँछन्। ग दुवै जीवन पर्यन्त सञ्चालन भइरहन्छन्। ग दुवै एक अर्कासँग अन्तर्सम्बन्धित हुन्छन्। ग नम्बर दुवै जीवन पर्यन्त सञ्चालन भइरहन्छन्। 19 नम्बर, मानव विकासको कुन अवस्थालाई विकासको पठार भनिन्छ? क जन्मपूर्वको अवस्था, ख नवजात अवस्था, ग शैशव अवस्था, घ वृद्ध अवस्था। ख नम्बर नवजात अवस्था। 20 नम्बर, उत्तर बाल्यावस्थामा बसाइँ सर्ने बालबालिकाहरूमा सामाजिक विकासमा बाधा उत्पन्न हुनुको कारण के हो? क बालबालिकाहरूले आफ्नो समूहभन्दा बाहिरका बालबालिकालाई निर्दयी व्यवहार प्रस्तुत गर्छन्। ख बालबालिकाहरूले आफ्नो समूहभन्दा बाहिरका बालबालिकाहरूलाई आफ्नो समूहमा मिसाउँदैनन्। ग बालबालिकाहरूमा वर्गीय, जातीय, सांस्कृतिक, आर्थिक र सामाजिक स्तरमा पूर्वाग्रह हुन सक्छ। घ माथिका सबै। घ माथिका सबै। 21 नम्बर, अब्राहम मास्लोका अनुसार डट नै उत्प्रेरणाको जननी हो। क पुनर्बल, ख प्रोत्साहन, ग आवश्यकता, घ परिपक्वता। ग आवश्यकता। 22 नम्बर, सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्वहरू कुन कुन हुन्? क उमेर, लिङ्ग, स्वास्थ्य, बुद्धिमत्ता, रुचि। ख सहयोग, प्रतिस्पर्धा, पहिचान, सहकार्य। ग प्रेरणा, पुनर्बल, पृष्ठपोषण, अभ्यास। घ माथिका सबै। ख नम्बर सहयोग, प्रतिस्पर्धा, पहिचान, सहकार्य। 23 नम्बर, व्यवहारवादी मनोविज्ञान अनुसार केलाई ज्ञानको ढोका मानिएको छ? क प्रत्यक्षीकरण, ख ज्ञानेन्द्रियहरू, ग अन्तर्दृष्टि, घ सम्बलन। ख नम्बर ज्ञानेन्द्रियहरू। 24 नम्बर, इभान प्याभलोभले आफ्नो सिकाइ सिद्धान्तको नामाकरण के राखेका थिए? क कन्डिसन्स रिफ्लेक्स थ्योरी, ख क्लासिकल कन्डिसनिङ थ्योरी, ग अनकन्डिसनल रिफ्लेक्स थ्योरी, घ अपरेन्ट कन्डिसनिङ थ्योरी। क नम्बर कन्डिसन्स रिफ्लेक्स थ्योरी। स्मरण रहोस्, इभान प्याभलोभको सिद्धान्तलाई क्लासिकल कन्डिसनिङ थ्योरी भनेर नामाकरण गर्ने व्यक्ति बीएफ स्किनर थिए। 25 नम्बर, पाठ्यपुस्तकको आन्तरिक विशेषतामा तलको मध्ये कुन पर्दैन? क नवीनतम र उपयोगी विषयवस्तुहरू, ख भाषिक शुद्धता र स्पष्टता, ग गुणस्तरीय कागज, घ गहन अर्थ बोकेका चित्र। ग गुणस्तरीय कागज। 26 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल डट दस्तावेज हो। क मार्गदर्शन, ख मार्गनिर्देशक, ग पथ प्रदर्शक, घ प्रगतिशील। क नम्बर मार्गदर्शन। 27 नम्बर, बेन्जामिन ब्लुमका अनुसार शैक्षणिक उद्देश्यहरूका तीन क्षेत्रहरू कुन कुन हुन्? क ज्ञान, सिप, अभिवृद्धि, ख ज्ञान, बोध, प्रयोग, ग संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक, घ साधारण, विशिष्ट र व्यवहारिक। ग नम्बर संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक। 28 नम्बर, इन्द्रियहरूको आधारमा शैक्षणिक सामग्रीको वर्गीकरण कुन हो? क दृश्य, श्रव्य, पाठ्य, श्रव्य दृश्य, स्पर्श। ख आधारभूत, मुद्रित, श्रव्य दृश्य। ग मुद्रित, दृश्य, श्रव्य, श्रव्य दृश्य। घ उत्प्रेरणात्मक, शैक्षणिक, अनुकरणीय। क नम्बर दृश्य, श्रव्य, पाठ्य, श्रव्य दृश्य, स्पर्श। 29 नम्बर, सूक्ष्म शिक्षण कस्तो शिक्षण विधि हो? क विद्यार्थी केन्द्रित, ख अन्तर्क्रियात्मक, ग शिक्षक केन्द्रित, घ सामग्री केन्द्रित।
ख नम्बर अन्तर्क्रियात्मक। 30 नम्बर, स्तरयुक्त परीक्षाको विशेषता तलको मध्ये कुन हो? क परीक्षणमा विविधता, ख मानकको स्थापना, ग परीक्षा केन्द्रको एकरूपता, घ विद्यार्थी सङ्ख्याको समानता। ख नम्बर मानकको स्थापना। 31 नम्बर, निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि विद्यार्थीले कक्षामा सिकेको कुरालाई जनाउन अधिकतम कतिवटा रेजा लगाउने गरिन्छ? क 2, ख 3, ग 4, घ 5। ख 3। 32 नम्बर, विषय शिक्षणको फाइदा कुन होइन? क लचिलो समय तालिका, ख विज्ञताको उपयोग, ग सरल तरिका तयारी, घ सिकाइ क्रमको जानकारी। क लचिलो समय तालिका। 33 नम्बर, कक्षा कोठा व्यवस्थापनमा बाल मैत्री प्रारूप अनुसार न्यूनतम कतिजना छात्र तथा छात्राका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था गर्ने उल्लेख छ? क 20, ख 30, ग 40, घ 50। घ 50। 34 नम्बर, विद्यालय क्षेत्र सुधार कार्यक्रमको नीति अनुसार सञ्चालन गरिएको तालिम तलको मध्ये कुन हो? क 3 चरणमा विभाजित 30 दिने पेसागत तालिम, ख 2 चरणमा विभाजित 30 दिने पेसागत तालिम, ग 3 मोड्युलमा विभाजित 10 महिने सेवाकालीन तालिम, घ 3 मोड्युलमा विभाजित 18 महिने सेवाकालीन तालिम। क नम्बर 3 चरणमा विभाजित 30 दिने पेसागत तालिम। 35 नम्बर, कार्यमूलक अनुसन्धानको चरण कुन हो? क योजना कार्यान्वयन अवलोकन पृष्ठपोषण, ख योजना कार्यान्वयन अवलोकन प्रतिबिम्बन, ग योजना अवलोकन कार्यान्वयन प्रतिबिम्बन, घ अवलोकन योजना कार्यान्वयन प्रतिबिम्बन। ख नम्बर योजना कार्यान्वयन अवलोकन प्रतिबिम्बन। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 36 नम्बर, इन्टरनेट प्रयोग गरी फाइलहरू तपाईको कम्प्युटरमा स्थानान्तरण गर्नुलाई के भनिन्छ? क अपलोडिङ, ख फरवार्डिङ, ग FTP, घ डाउनलोडिङ। घ डाउनलोडिङ। 37 नम्बर, MS वर्डमा F12 ले के ओपन गर्छ? क सेभ एज डायलग बक्स, ख ओपन डायलग बक्स, ग सेभ डायलग बक्स, घ क्लोज डायलग बक्स। क number save as dialog box. 38 number, power point presentation खोल्दा बायाँतर्फ तलको मध्ये कुन ट्याब उपलब्ध हुँदैन? क आउटलाइन, ख स्लाइड्स, ग नोट्स, घ माथिका सबै उपलब्ध हुन्छन्। नोट्स तल उपलब्ध हुन्छ। 39, एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा कतिवटा विषयवस्तु समावेश गरिएको छ? क 3वटा, ख 5वटा, ग 8वटा, घ 10वटा। ग 8वटा। 40 नम्बर, विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन गरेमा वा गर्न लगाएमा कस्तो सजाय हुने उल्लेख छ? क 50,000 सम्म जरिवाना वा 6 महिना कैद वा दुवै। ख 75,000 सम्म जरिवाना वा 8 महिना कैद वा दुवै। ग 1 लाखसम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै। घ 2 लाखसम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै। क नम्बर 50,000 सम्म जरिवाना वा 6 महिना कैद वा दुवै। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 41 नम्बर, नेपालको संविधान बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरिएको छ? क 3, ख 4, ग 5, घ 6। ग 5। 42 नम्बर, शिक्षा ऐन बमोजिम शिक्षक सेवा आयोगको सदस्य नियुक्ति सिफारिस गर्न बनेको समितिमा तलको मध्ये कुन व्यक्ति संलग्न हुँदैन? क लोकसेवा आयोगको अध्यक्ष, ख त्रिवी उपकुलपति, ग शिक्षा मन्त्रालयको सचिव, घ शिक्षक महासङ्घको अध्यक्ष। घ नम्बर शिक्षक महासङ्घको अध्यक्ष। 43 नम्बर, महामारी वा विपद वा विकट हिमाली क्षेत्रका कारण शिक्षा मन्त्रालयलाई शैक्षिक सत्र परिवर्तन गर्न सक्ने अधिकार शिक्षा नियमावलीको कुन संशोधनले दिएको छ? क छैटौँ, ख सातौँ, ग आठौँ, घ नवौँ। घ नवौँ। 44 नम्बर, शिक्षक सेवा आयोगको नियमावलीमा पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्ला रहेका छन्? क 7, ख 9, ग 11, घ 13। ख 9। 45 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने कार्य जिम्मेवारी कसको पर्छ? क वडा समिति, ख वडा अध्यक्ष, ग गाउँपालिका, घ वडा सदस्य। क वडा समिति। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को दरले 10 अङ्क। 46 नम्बर, थुर्मी के हो? क फाटेको दुधको छोक्रा, ख घिउ झिक्ने सानो डाडु, ग तरबार राख्ने खोल, घ जौको परिकार। ख नम्बर घिउ झिक्ने सानो डाडु। 47, Botany colon plants double colon entomology colon what? Botany प्लान्टसँग सम्बन्धित छ भने इन्टोमोलोजी केसँग सम्बन्धित छ? क स्नेक्स, ख इन्सेक्ट्स, ग बर्ड्स, घ जम्स। ख इन्सेक्ट्स। 48, दिएको अनुक्रममा थप दुई पदहरू कुन कुन होलान्? ए, सी, एफ, जे अनि what what. क एलपी, ख एमओ, ग ओयु, घ आरभी। यसको ओयु। एबाट सीमा 2 स्टेप, सीबाट एफमा 3 स्टेप, एफबाट जे 4 स्टेप, अब जेबाट 5 स्टेपमा ओ, ओबाट छैटौँ स्टेपमा यु.
49, दिएको म्याट्रिक्स चित्र पुरा गर्ने सही विकल्प कुन हो? यसको सही उत्तर हो क नम्बर। 50 नम्बर, नमिल्दो एउटा पहिचान गर्नुहोस्। यसको सही विकल्प ख नम्बर। भिडियो मन परेमा लाइक गर्नुहोला, सुझावहरू कमेन्ट मार्फत दिनुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।